ओ भाइ साहब, होइन यो दाजुको टाउको त फलामकै हो क्या हो, सोधिदिउँ क्या हो। दाइ हजुरले हेलमेट बिर्सिनु भयो भनिदिउँ है, भनिदिउँ है। दाइ हेलमेट छुट्यो नि। मुसुक्क हाँस्छन् दाइ फेरि। मनमा नै दाइले के को छुट्ने हो र भाइ, मैले त घरै छोडेर आयो, यसो हावा लगाउन आयो भन्नु होला फेरि। लोकल है भाइ, लोकल है। उयोमा उकालोमा 100 104 जस्तो लाग्यो। बाबु टाउको नझिक। तपाईँहरू पनि आफ्नो छोराछोरीलाई सम्झाउनु है। हामीलाई त सिन हेर्न मन लाग्छ कि सानोमा हामी यस्तो गर्थ्यौँ नि त, टाउको झिक्नु हुँदैन। पछाडिबाट गाडी ल्याएर इनकेस त्यस्तो भइदियो, अनर्थ भइहाल्यो भने बिजोग हुन्छ गाइज है। म बोल्नै चाहिनँ त्यस्तो कुराहरू। ल साथीहरू, अप्लेगन्ज भनेको चाहिँ अब नेपालमा चाहिँ पेट्रोल आउने नाका हो है, वीरगन्जबाट आउने नाका हो। हाम्रो देशको नेताहरू डाँका हो, अलि होइन अलि धेरै। चोरले चाहिँ लुकेर चोर्छ अरे के, त्यही भएर चोर भएको अरे होइन। अनि डाँकाले चाहिँ पुरै शानको साथ आएर गनसन देखाएर ओइ झिक भन्ने रे, त्यसो डाँका अरे के। खुल्लेआम लुट्नेलाई डाँका अरे के। त्यो हाम्रो नेताहरूले खुल्लेआम त लुटिरहेको देशलाई, लुकेर थोरै लुटे। जनतालाई थाहा छ त को के हो कसो हो भन्ने कुराहरू, त्यो एउटा डाँका भनेको। तिम्रा काका नि पर्न सक्छ नि, अहिले सम्झाउ तिम्रो काका डाँकालाई। ओ यो आऊ न त, आऊ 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 न गुरु आऊ, आऊ न गुरु आऊ, मिठो मिठो खाऊ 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 न खाऊ खाऊ। ओइमा कसको बाइक हो यार, उहाँको खतरा छ त यार, दामी ठाउँ रोकिरहेको रहेछ त। चाबी पनि रहेछ यार। ओए चल्दिउँ क्या, लिएर भागिदिउँ क्या, ओए चोरिदिउँ क्या, ओए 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 एनएस रहेछ यार। ओए एफआई पनि हो, ए बा कसम, ओए लिएर भाग भाग भाग। कसको बाइक हो खतरा, मैले त लिएर भागिदिएँ। के भयो यहाँ, मामाहरू हुनुहुन्छ त्यहाँ, के भयो के भयो क्या भयो? ए बियर गोर्खा, गोर्खाको गाडी ढलेछ नि त अनि बियर बोकेर हिँडेपछि ढलिहाल्छ नि यार। अब यस्तो भन्न त नहुने हो होइन, अब हुन त राम्रो भएको होइन नि त, एक्सिडेन्ट हुनु त it's not good है। रक्सी उत्पादनै राम्रो होइन कि सिक्ने, अर्काको उहाँ घरबाट ढलिसके एउटा ट्रक ढल्दा के हुँदैन, मान्छे मर्नु चाहिँ भएन है फेरि। कमिसनको खेलमा नेपाली छोराहरू जेलमा, नेताहरू रेलमा, होइन? यस्तै छ कि गाइजहरू। बडा हाकिम पुल रे, आमा हाकिमहरू जहाँमा लाउनेहरूले अब पुलको नामबाट बडा हाकिम छोटा हाकिम लान थाल्यो। अब के भन्ने भयो त गाइज, बडा हाकिम पुल रे। ल ल रोडभन्दा त छेउको बाटो चाहिँ राम्रो छ कि, किनकि रोड त जमाना बनाएको, अनि त्यहाँपछि यो छेउको बाटो त होइन, बाटोलाई हल्का तन्काउनुको लागि बनाएको नि त, त्यो भएपछि त खासै गाडी गुडेको हुँदैन, अनि नयाँ पनि हुन्छ त्यो। यहाँ चाहिँ मक्खन चिक्ना हुन्छ कि बाटो, प्लेन हुन्छ कि भन्नु खोजेको, प्लेन हुन्छ कि एरोप्लेन हुन्छ कि। के हो यहाँ लफडा पऱ्यो क्या, के यहाँ गनसन लिएर बस्यो त गाइज, के हो यस्तो? ओएमा हानिदियो क्या हो यार, पछाडिको सब फुटाइदिएछ। ओ यहाँ धरी हान्दैछ, बच्यात्तै हान्दैछ नि त, एक्सिडेन्ट भएछ नि त यार केटा यार। Kakarbhitta 394, Dharan 321, Biratnagar 324, Birgunj 57, मा सबै 3 3 C अगाडि। हामी बल्ल त 200 किलोमिटर हिँड्यो। ल एक्सिडेन्ट भएको रहेछ यार हेटौँडामा यार। ल साथीहरू यस्तो यस्तो भयो भिडियो है। So thank you so much for watching my video for today. Lots of love and you more vlogs on the channel. ल साथीहरू भिडियो यो पुलमा गरेर हिँड्नुहुन्छ है।
कर्ली कर्ली केस हो क्या फेरि। म कति राम्रो राम्रो मान्छेहरू मन नै परेर आउने क्या फेरि। ल है त साथी हो, आजको भ्लग यहीँसम्म हुन्छ। कर्रा ब्रिजमा गएर Where is it coming? Oh, guys. What's up, yaar? What's up, my gang? Welcome to Hetauda. Wait, उड्छ त। ल। ओइ, कसको बाइक हो यार? उहाँको खतरा छ त यार, दामी ठाउँ रोकिरहेको रहेछ त। चाबी पनि रहेछ यार। ओए चल्दिउँ क्या, लिएर भागिदिउँ क्या, ओए चोरिदिउँ क्या, ओए एनएस रहेछ यार। ओए एफआई पनि हो। ए बा कसम, ओए लिएर भाग भाग भाग। कसको बाइक हो खतरा, मैले त लिएर भागिदिएँ। ल साथीहरू, आज मैले नयाँ बाइक कसको भेटाएँ बाटोमा। ओए साइकल, स्कुटीमाथि cycle. What's up my gang, welcome to Hetauda. जाँदैछौँ अब हामी पत्लैयातिर गाइस। आजको भ्लग हाम्रो हुँदैछ फ्रम हेटौडा टु पत्लैया। भ्लग हेर्न नबिर्सिनु होला। ओइ बिस्तारै बिस्तारै बिस्तारै। ओइ रन्डी लाग्दैन कि जस्तो लाउने यार, तर लाउँदो रहेछ आउडा। ल साथीहरू, कोही पनि छैन हामीभन्दा माथि। अब हामी जाँदैछौँ हल्का अगाडि अगाडि तात्ती तात्ती होइन। Welcome to gang, what's up my hood. ल साथीहरू होइन, अब बिस्तारै अब भ्लगहरू एकदम जल्दो बल्दो आउनेवाला छ होइन, धमाकेदार प्रस्तुति हुनेवाला छ। भिडियो हेर्न नबिर्सिनु होला, बिर्सिहाल्नुभयो भने पनि फेरि सम्झेर हेरिहाल्नु होला। के भयो यहाँ बाजे, बाटो छोडौँ है। एनक्यूको घोडा आयो, घोडा आयो, ओ उडाउँछ त यार। के हो बाटोको बिचमा उठेको त देख्नै नहुने। अय्यामा कसम उठेको त देख्न नहुने, हानिदिइहाल्यो किराले छातीमा। अरे हिलो लाग्ला नाइलनको साडीमा। अनि यो गाडीको के भयो, एउटा ट्रकै निस्केछ त। ओ यहाँ के भइरहेछ, यहाँ तस्करी भइरहेछ, यहाँ तस्करहरूको। Wow, what a beautiful scene, guys. जङ्गलमा मङ्गल, काठमाडौँ छ एउटा ठाउँ जसको नाम सिना मङ्गल। ओए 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 ओए, जाउँ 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 जाउँ। काँटै निस्किन्छ क्या। के भइरहेको छ यहाँ? यहाँ अगाडि हल्का चेकिङ हुन्छ गाइस, हल्का सेफ जानुपर्छ, सेफ हाल्नुपर्छ। ड्याड उता पत्ला पुगिसक्नु भएछ, म कति रक्सोल 53 रहेछ जम्मा। म चाहिँ अब अझ पत्लैया पुग्नु धेरै टाइम छैन, जम्मा 25 कि 35 किलोमिटर हो हेटौडाबाट। भिडियो हेर्दै गर्नु न, ब्याट्री छैन त्यहाँदेखि म चेन्ज गर्नेवाला छु। हेलो दाजु, खानुभयो र काजु? आज हुन्छ रेस, आज हुन्छ रेस, आज बन्छ कन्टेन्ट एउटा धमाकेदार प्रस्तुति। ए कजवे कजवे एस कजवे, ट्रक पल्टेको रहेछ क्या त्यहाँ, जम्मानादेखिको ट्रक अहिलेसम्म त्यही छ। पत्ला 23 only only only. Brake लगाइरहेछ, घचक घचक लगाइरहेछ। अरे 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 अरे, नापी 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 नापी। ओ भाइ मेरे, घुम्तीमा ब्रेक हान रे भाइ, नत्र उडाइदियो मलाई। कजवे गाइस, कजवे। ए छैन रहेछ, ल ठिक छ ल। ओ ए भ्लग हेर्दै गरौँ है, भ्लग हेर्दै गरौँ। जिन्दगी मलाई ब्याट्री यार 68% रहेछ आज होइन। जोसमा थिएँ होइन, जोसमा थिएँ, ब्याट्री सक्यो, होस खोइहाल्यो। पत्ला 22 Causeway guys, causeway. Aaron फोहोर शब्दहरू बोल्नु हुँदैन भन्छन् रे क्या। ल साथीहरू, मौसम एकदम दामी छ होइन, सुहाना छ सफर और ये मौसम हसी हमें डरे हम खो न जाए कही। ल यो सब भन्दै गर्दै हल्का अगाडि बढौँ, 22 किलोमिटर छ। अब पत्ला पत्ला गएपछि हल्का चिया चिया खानुपर्छ, चुरोट चाहिँ खाइन्न होइन। अनि त्यही हो, राइडमा मजै भइरहेछ, कन्टेन्ट खासै केही छैन होइन, त्यही कुद्ने मात्रै कन्टेन्ट हो। सिन देखाउने हो तपाईँहरूलाई यस्तो मिठो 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 मिठो। ब्याट्रीहरू नै फुल फुल चार्ज थिएन क्या आजभोलि, त्यो चार्जिङ किटले नि हल्का तनाव दिइरहेछ क्या, अलि हुन्छ नि फुल चार्जै दिइराखेन क्या। जोड्ने बित्तिकै ग्रिन देखाइदिन्छ, ग्रिन देखाएपछि ल फुल भयो भन्ने हुन्छ, अनि कहाँ हुने त्यो झुक्कैर हुँदो रहेछ, भित्र त चार्जै नभएको हुँदो रहेछ। 91मा गइरहेको छु त म त। सो गाइस अब अगाडि चाहिँ चुरिया माताको मन्दिर छ है। अगाडि बाख्रा थियो कि बाख्रा बाख्रा। ओए यो ट्रक त उता ढल्किरहेको छ त यार, आमा ओभरलोड ल्याएको छ त, ओडी वेल वेल ओडी नै आउने कि फेरि मुखमा फेरि। मेरी आम्मा घैँटो बोकी पँधेरीमा गए, मेरो बा हल बोकेर खेत जोत्न गए, आँखी झ्यालमा बसी तिमी आँखा लाउनु है, आँखा मिले मन साटेर माया लाउनु है। यहाँनिर चाहिँ बाटो चिप्लो छ क्या, हल्का ब्रेक हान्यो नि सोचे जाला जस्तो हुने। तर यो बाइकको आज सर्भिसिङ ढङ्गको भएन जस्तो लाग्यो। ओ के भयो गाडीको यहाँ के अस्ति पन्चर खुल्यो क्या। ओइ साइलेन्टलाई त पुरै कालै छ त, अनि बल्दाखेरि कस्तो बल्छ, के भयो यसलाई फेरि ह्यान्ड ब्रेकै तानेर बस्छ क्या है। पुरा सुटबुटमा है, आमामा दामी देखेछ यार, ह्यान्ची यार केटाहरूलाई टिपटप। आमामा व्हिल कभर पनि रहेछ नि त नि, सही हो यार। हेलमेट पनि सही रहेछ भेगाको, तर पछाडि त्यो उस लगाएको क्या चुच्चो, दामी रहेछ डिजाइन चाहिँ। जुत्ता दामी, आहा गिल्ला हानेको नै राम्रो रहेछ, ह्यान्ची देखिरहेछ। यसलाई दामी दामी। ल गाइस अब चुरिया माताको मन्दिर चाहिँ यता छ है, रिक्स नहीं लेने का। एकचोटि अझै ढोकौँ ल, तिनचोटि हो कि, डोजै पुगेन डोज। Let's go baby. साथीहरू कोही छैन, एक्लै एक्लै भ्लग हान्ने, एक्लै एक्लै, केही छैन केही छैन, आफै रमाउने आफै इन्जोय हान्ने हो नि त। कन्टेन्ट नभएपछि के गर्नु त अनि, सिन देखाउने त हो नि, नेचर देखाउने तपाईँहरूलाई, ठाउँ देखाउने, चिनाउने होइन, बोल्ने एक्लै बरबराउने यस्तै त हो नि। भुल गरे तिमीलाई चाहे, यस्तो हो कि खास कहिले कहिले यस्तै मेरो भिडियो हेर्दाखेरि तपाईँहरूलाई एउटा के फिल होस् भने like we can enjoy alone also होइन, तर हाम्रो दर्शक चाहिँ हुनु पऱ्यो कि फेरि। लाइक मेरो अडियन्स तपाईँहरू हुनुहुन्छ नि त, त्यही भएर पो म भिडियो हाल्छु। मलाई कसैले नहेर्ने भए म खोया भिडियो हाल्थेँ होइन। इन्जोय हान्नु पऱ्यो नि त यार लाइफमा यार, के छ र यार होइन होइन। बाटो सही छ यार, तर ओभरटेक हानिदिउँ है, किनकि उताको ट्रक उकालोमा छ, उसले भ्याउँदै भ्याउँदैन नि त, एकदम स्लो कछुवा गतिमा गइरह, जान त जान्छ नै। अलि एकदम हेरेर जानुपर्छ यो बाटो, रिस्की छ कि मौका मिलेन कि लापमै। सही हो सही हो, नटहरू त राम्रोसँग कसेको नि केटोले, आजै फेरि सर्भिसिङ हानेकै। ल गाइस यो गुन्डु पुल पनि आयो, गुन्डु पुल, गुन्डु पुलमा दह्रो सम्झना छ, दह्रो सम्झना छ। I love Gundupul, I miss Gundupul, especially I miss that place, that place. गपागप के भयो यहाँ मामाहरू हुनुहुन्छ त्यहाँ, के भयो के भयो क्या भयो? ए बियर गोर्खाको गाडी ढलेछ नि त, अनि बियर बोकेर हिँडेपछि ढलिहाल्छ नि यार। अब यस्तो भन्न त नहुने हो होइन, अब हुन त राम्रो भएको होइन नि त, एक्सिडेन्ट हुनु त it's not good है। रक्सी उत्पादनै राम्रो होइन कि सिक्ने, अर्काको उहाँ घरमा ढलिसक्यो, एउटा ट्रक ढल्दा के हुँदैन, मान्छे मर्नु चाहिँ भएन है फेरि। उता रक्सीहरू चाहिँ होइन आफ्नै देशमा आफ्नै उसमा लगानी लोकल रक्सीहरू चाहिँ फाल्ने नालामा उहाँ फाल्ने, यता चाहिँ स्पेसल ब्रान्डेड रक्सीहरू चाहिँ पुरा होइन बिक्री वितरण पुरै प्रमोसन, कमिसनको खेलमा नेपाली छोराहरू जेलमा, नेताहरू रेलमा होइन, यस्तै छ कि गाइजहरू। बडा हाकिम पुल रे, आमामा हाकिमहरू जहाँ आमा लाउनेहरूले अब पुलको नामबाट बडा हाकिम छोटा हाकिम लान थाल्यो। अब के भन्ने भयो त गाइज, बडा हाकिम पुल रे। ल ल एउटा राम्रो ठाउँको नाम अनुसार राखिदिए भइहाल्थ्यो त, खोलाको नाम अनुसार जुन खोला अन्डरबाट बग्छ त्यही नाम राखिदिए भइहाल्यो। धेरै छ त नाम राख्ने, बडा हाकिम रे छोटा हाकिम रे होइन। कुना च्याप्नु पर्ने हुन्छ, तर रङ साइड हाल्नु हुँदैन कि, किनकि बाटो साँगुरो छ, ड्राइभरले यता नि पेलिदिन सक्छ कि होइन। कतिलाई त सोह्र सोह्र म यहाँ चलाएको मात्रै, तर यताबाट हाल्दिनँ कि म, तर अब चाहिँ म यतिबाट हाल्छु क्या। अब ए कप चिया खानुपर्छ पत्ला गएर। आज खाना चाहिँ दह्रो मिठो खाएको यार आज यार, दासढुङ्गामा यस्तो मिठो क्या, लोकल कुखुराको मासु ट्याक्क होइन। उयोमा सिकिङ रहेछ नि त मामाहरू, यतैबाट जाऊँ न, के गर्नु हुन्न होला नि, हेर्दै हुनुहुन्छ, म नि स्लो हानिदिन्छु नि यहाँ गएर। ल रोडभन्दा त छेउको बाटो चाहिँ राम्रो छ कि, किनकि रोड त जमाना बनाएको, अनि त्यहाँपछि यो छेउको बाटो त होइन बाटोलाई हल्का तन्काउनुको लागि बनाएको नि त, त्यो भएपछि त खासै गाडी गुडेको हुँदैन, अनि नयाँ पनि हुन्छ त्यो। यहाँ चाहिँ मक्खन चिक्ना हुन्छ कि बाटो, प्लेन हुन्छ कि भन्नु खोजेको, प्लेन हुन्छ कि एरोप्लेन हुन्छ कि। अस्ति नै यहाँबाट यता तल यार एउटा ट्रिपर झरेको थियो यार, यो घुम्तीमा हाल्नु हुँदैन यार, उताबाट आयो कि आएन हेर्नुपर्छ, आएर रहेछ नि त, माल आएर रहेछ नि त, माल सुपर। अम्लेखगञ्ज पुल गाइस, अम्लेखगञ्ज। औ तेरी की, औ तेरी की, औ तेरी, औ भाइ साहब ये चेक करो गाइज। यस्तै हो गाइज, मेरो बोल्ने शैली नै यस्तै, मेरो पारै यस्तै हो, फेरि यताउति यस्तो गरेर बोल्यो उस्तो गरेर बोल्नु नसोच्नु होइन। यो त अब यस्तै हो, हाम्रो चर्ती कला नै यस्तो हो क्या। ओहो ल यस्तो दामी छ, मक्खन छ नि बाटो होइन, कलर पनि रोड पेन्टिङ हेर्नु न। ओए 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 ओए, त्यो गाडीलाई नि आउनै दिन्थेँ म, के गर्नु र, अलिकति उसले पनि मेरो सेफ्टी हेऱ्यो नि त, गुड हो। अस्ति नै के हेटौँडामा इक्जाम थियो लोकसेवाको होइन, हेटौँडामा रुम नपाएर अनि 5000 भनेर म यहाँ पत्लाइमा आएर बसेको कि, एउटा रुमको 5000 भनेको गाई चाहिँ राइट गरेर लुट्नु लुटेको कि। सब सालाहरू नेपालमा शिक्षा स्वास्थ्य रोजगारीको नाममा त लुटतन्त्र छ गाइज, लुटतन्त्र। परीक्षा दिन आउने स्टुडेन्टलाई मागेको एउटा रुमको रुम रेन्ट 5000सम्म थियो कि गाइज। लास्टमा हामी चाहिँ यहाँ 35 किलोमिटर कि 30 किलोमिटर यता पर आएर बसेको, त्यतिखेर भर्ने नि 5000 जना थियो, अनि कहाँ रुम पाउने त। अर्काको लेनमा पनि चलाउनु छ अनि सानको साथ, त्यो त मजा लाग्दैन र मलाई।
ओए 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 ओए, करेन्ट लाग्छ मलाई छोए। यताबाट एम्बुलेन्स आइरहेछ, के गर्नु अब, साइड छोड्नै पर्यो। ओ भाइ साहब, होइन यो दाजुको टाउको त फलामकै हो क्या हो, सोधिदिउँ क्या हो। दाइ हजुरले हेलमेट बिर्सिनु भयो भनिदिउँ है, भनिदिउँ है। दाइ हेलमेट छुट्यो नि। मुसुक्कै हाँस्छन् दाइ फेरि। मनमा नै दाइले के को छुट्ने हो र भाइ, मैले त घरै छोडेर आयो, यसो हावा लगाउन आयो भन्नु होला फेरि। लोकल है भाइ, लोकल है। उयोमा उकालोमा 100 104, उकालोमा 104 हानिदिएर अन्ध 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 अन्धले भन्धले अन्धले भन्धले। ल ल ल जल्दी जल्दी हालो, जल्दी जल्दी हालो। हाम्रो साइडमा आएर धेरै चलपल हुँदै होइन नि भने, चलपल त आफ्नो साइडमा हो गाइस, हामी त जहिले आफ्नो साइडमा हो नि। मलाई अर्को साइडमा गएर ए आउँ आउँ गरेको देख्नुभयो? अँ देख्नुभयो भनौँ न। कति सोझो यार बाटो यार, आमा यो त प्लेनै उड्ने बाटो रहेछ त। अनि लास्ट चाहिँ सोझो होइन त, सब्सक्राइबर उठाइदिउँ क्या। ओ बाजे, ओहो बाजे, ब्रिज नम्बर 1 रे। आमो नम्बर 1 ब्रिज हो, 60 मिटर लम्बाइ हो। ल साथीहरू है, ओए हाल्यो हाल्यो त, हाल्यो त, जाने जसले हाल्यो उसले जाने। ल साथीहरू, अप्लेगन्ज भनेको चाहिँ अब नेपालमा चाहिँ पेट्रोल आउने नाका हो है, वीरगन्जबाट आउने नाका हो। हाम्रो देशको नेताहरू डाँका हो, अलि होइन अलि धेरै। चोरले चाहिँ लुकेर चोर्छ अरे के, त्यही भएर चोर भएको अरे होइन। अनि डाँकाले चाहिँ पुरै के पुरै असानको साथ आएर गनसन देखाएर ओइ जे भन्ने रे, त्यसो डाँका अरे के, खुल्लेआम लुट्नेलाई डाँका अरे के। त्यो नेताहरूले खुल्लेआम त लुटिरहेको देशलाई, लुकेर थोरै लुटे। जनतालाई थाहा छ त को के हो कसो हो भन्ने कुराहरू, त्यो एउटा डाँका भनेको। तिम्रा काका नि पर्न सक्छ नि, अहिले सम्झाउ तिम्रो काका डाँकालाई। आमा, गुरुजीले त कालो चस्मा ढल्काएर चलाइरहनु भएको छ। त्यो टाउको दुखे जस्तो भयो क्या यार। यहाँ प्रहरीजीको चेकिङ हुनसक्छ होइन हल्का फुल्का। लास्ट हेडेक भइरह यार, त्यो पानी पिएर पनि हेडेक भयो जस्तो लाग्यो। बाबु टाउको नझिक। तपाईँहरू पनि आफ्नो छोराछोरीलाई सम्झाउनु है, हामीलाई त सिन हेर्न मन लाग्छ कि सानोमा हामी यस्तो गर्थ्यौँ नि त, टाउको झिक्नु हुँदैन। पछाडिबाट गाडी ल्याएर इनकेस त्यस्तो भइदियो, अनर्थ भइहाल्यो भने बिजोग हुन्छ गाइस है। म बोल्नै चाहिनँ त्यस्तो कुराहरू, पाप लाउँछ। पाप नसा बुत्ता नपरेर था। अरे क्या हल्का रामायण रिदमै फेरि यस्तो गलत नसोचिहाल्नु होला। गलत बोल्दैमा हामी गलतै हो भन्ने होइन क्या। समय परिस्थिति परिवेशले हामीलाई धेरै कुरा बोल्न सिकाउँछ होइन। ओए रन्डीका कत्रो ठुलो टडक हो त नि, म त झस्केको यार केटा हो। अनि झस्किँदाखेरि त त्यस्तो बोल्न पाइयो नि त होइन। ए म त बोल्ने हो, जसले जेसुकै भनोस्, हेरे हेरोस् नहेर्नुहोस्। अब यत्र मैले जागिर सागिर छाडिसकेँ, म त अब यस्तै हावा हावा पारा हो। मन पराउने मन पराउँछ, मन नपराउने मन पराउँछ, एउटै भन्यो नि त होइन। पराउनु पऱ्यो नि त, मन पराउनु पऱ्यो नि। अनि ल साथीहरू, ए यहाँ उखु अनि नरिवलहरू जुस सुस यहाँ सब पाइन्छ होइन। यहाँ स्टेरिङ सिस्टेरिङको चाहिँ अब भनौँ न रङ्गी चङ्गी बिरङ्गी गर्ने चिजहरू पनि पाउँछ, कलात्मक कुराहरू वस्तुहरू बेच्न राखिरहनु हुने रहेछ होइन। मानव हात्ती सह अस्तित्व कायम गरौँ के के हो के के, कति कति गाह्रो शब्द लेखेको पढ्नै नसक्ने गरी। ए ट्र्याक्टरमै हालेर लैदिउँ क्या बाइक यार, झ्याउला चलाउँदा चलाउँदै यार कति लामो बाटो अहिलेबाट त चलाएको मैले, कति बोल्न सकेको होला भन्नुहुन्छ होला तपाईँहरूले नि। हुन त म पनि भन्छु कि गाइज पत्ला या सोधेछ, अब एकछिनमा आइहाल्छ, त्यही भएर मैले भ्लग काटिनँ क्या। ए आजकल त भ्लग स्लग पनि काट्नु मन लाग्दैन, यसो कलर सलर हाल्ने, ब्याकग्राउन्ड म्युजिक हाल्ने, पेलिदिने पेलिदिने, हल्का ठेलिदिने। ल।
कस्तो हरियाली छ है मौसम। एकछिन क्यामेरा पुछौँ है, ट्याम ट्याममा क्यामेरा पुस्नुपर्छ कि, ट्याम ट्याममा क्यामेरा पुसेन भने चाहिँ क्या हुन्छ भने अब भ्लग दामी भइरहेको हुन्छ, राम्रो बोलिरहेको हुन्छ, सिनहरू राम्रो गइरहेको हुन्छ, अनि लास्टमा चाहिँ प्रोडक्ट फाइनल रिजल्ट आउटपुट के भन्दा ब्लर भिडियो, खोस्टा भिडियो, खोया भिडियो होइन, मजा आउँदैन नि त। अनि अच्छा नहीं ना लगता है गाइस। वीडियो अच्छा आएगा तभी ना आप लोग देखेंगे, अगर वीडियो अच्छा नहीं आया तो आप लोग लाउडा देखेंगे, नहीं ना देखेंगे। कभी कभी कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने होइन, अब कसैले सोध्छ नि त भाइ तिम्रो युट्युब च्यानलको नेम के हो भनेर सोध्छ नि, अब आफ्नो पारा यस्तो छ जे मलाई त्यही बोलिन्छ होइन, अनि त्यो भइसकेपछि भन्ने लाज लाउँछ। दुई चारवटा भिडियो ठ्याक्कै प्ले हानिदिइहाल्यौँ भने त्यस्तै फोहोर बोलेको झाडा बोलेको भिडियो प्ले हुन्छ कि जस्तो लाउँछ, डर लाउँछ। चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिगयो, सम्झना चाहिँ डालीमै रहिगयो, नाता टुट्यो पराई भइगयो भइगयो, रङ साइडतिर मैले त हालिदियो। ला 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 ला, यसरी नचलाउँ है फेरि, यसरी नचलाउँ। यो भनेको त कि गयो कि आयो के, त्यो यस्तो हुन्छ नि चली फ्लासहरू खेल्दाखेरि के लाइक अब पैसा लास्ट हुन्छ होइन, अब कि गयो कि आयो, कि बुङ्गै कि नाङ्गै कि बुङ्गै कि सबै जित्यो भने यस्तो खेले जस्तो नि त्यही हो। लाइफ एन्ड डेथको सिचुएसनको कुराहरू हुन्छ गाइस, त्यस्तो नचलाउँ। ओइ मा अगाडि गन फायर भइरहेको क्या, चेकिङ भइरहेको क्या। ए होइन यो दाइले सु हान्दै रहेछ, म त कहाँ कसले गन निकालेछ भनेको। तर छ क्या गाइस, यतातिर चेक हुन्छ कि स्पिड लिमिट। ए 40 रहेछ यार, 40 रहेछ यार, 40 रहेछ। ओ राख राख राख, 40मै जाउँ। निलो निलो लुगा हेर्नु पऱ्यो, निलो लुगा। ए म त हामी पहिला पहिला के यस्तो बाटो छेउछाउमा सु हानिदिन्थ्यो होइन, अनि त्यहाँपछि आफूले भ्याइसकेपछि छिटो रेडी भएर हानिदिएछ भनिदिने के अरूलाई के। अन्त लास्ट नराम्रो मान्छेको बानी खतम के, म मान्छे खतम, म मान्छे खतम, तिम्रो मायाको जालमा परेर खतम। ओ यो आऊ न त, आऊ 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 न गुरु आऊ, आऊ न गुरु आऊ, मिठो मिठो खाऊ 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 न खाऊ खाऊ। उसले सिग्नल दियो मलाई बाटो छोडिदेऊ भनेर, मैले ब्रेक हाने हल्का आउन त भनेर। गाइज होइन रक्सौल 33 किलोमिटर ओन्ली, त्यो भनेको रक्सौल गएपछि चाहिँ हामी इन्डिया पारी जान सक्छौँ है त। आज आजकल यस्तो यस्तो गर्ने बानी भएछ, के भएको यस्तो पप्पी जस्तो। बाटो सोझो बनाइदिने, स्पिड लिमिट 40 हानिदिने, अनि त्यहाँपछि ट्राफिक सरहरूलाई राखेर त्यहाँ गन फायर हानिदिने, के यस्तो यो 40 राखिदिने यहाँ 80 ए मा कसो 100 रुपियाँको चिट काट्यो भने 200 जाला जस्तो कि डबल हो नि त 40को 80। त्यहाँ मान्छेलाई फसाउनु खोज्ने यहाँ तपाईँहरूले, बाटा छन् नेपाल सरकार, अनि त्यस्तै राखेको छन् फेरि टाठा बाठा राखेको छन् फेरि ट्राफिक सरहरू पनि। निलो जर्सी त देख्नै नहुने यार, मलाई त परेर सम्झिहाल्ने। सो गाइस पत्ला जम्मा 3 किलोमिटर हेर्दा हेर्दै आइसक्यौँ अब होइन, तराईको गर्मी खाइसक्यौँ होइन। धन्न आज मौसम शीतल परिछ क्या। ओटी हानिदिउँ है ओटी। कस्तो मोडमा ल्याई छोडिदियो, माया होइन भन्छौ भने देखाइदिन्थे मनै खोलेर, अँगालोमा भेट्थे अनि भन्थेन माया हेर, एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउने होमा 100 नै हान्दिनँ, दुई पनि के बाँकी रहन्थ्यो नि, 98मा चलाइरहेको रहेछु कि गाइज होइन, दुई पनि के बाँकी रहन्थ्यो नि होइन। कसम गाइज मलाई जिन्दगीमा चाहिँ ए यसले स्पिड लिमिट चेक गर्छ क्या है कि गर्दैन? फोटो हान्छ कि हान्दैन हौ? तिमी मेरो हान, म तिम्रो हान्छु, टपाटप। यस्तो कुरा के अब जतिसुकै मनमा दुःख किन नहोस् होइन, बाइक चलाएपछि सकियो क्या, बाइक चलेपछि सकियो के। चलचित्र जब सुरु हुन्छ नि त्यसपछि त होइन आफ्नो कथाको आफै हिरो आफै पात्र। ल साथीहरू सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस्, हेल्दी एन्ड ह्याप्पी रहनुहोस् होइन। सक्नुहुन्छ सेवा गर्नुहोस्, धर्म मान्नुहोस्, धर्म कमाउनुहोस् होइन। सक्नुहुन्न अरूलाई दुःख नदिनुहोस्। हेनतेन राम्रा राम्रा दुई चार शब्दहरू यहाँनिर पोख्याउँदै हल्का टकटक्याउँदै झार्दै, आमामामा यहाँ नक्कली ट्राफिक सरलाई हेर्दै, ओ आफै ट्राफिक सर त पुरा हावामा यार। ल त्यहाँ पनि ट्राफिक सर त हावामा पुरै फ्लाइङ ट्राफिक सर, खुट्टै भुइँमा छैन। अनि हुन त कसरी भुइँमा रहोस्, चिट काटिदिइहाल्नुहुन्छ। अनि के यहाँ दुईजना मात्रैले कार्यक्रम चलाउँदै हुन् क्या, हाँसो लाउने यार। यहाँबाट सोझै जानुभयो भने इन्डिया जानुहुन्छ है वीरगन्ज, अनि यहाँबाट यता जानुभयो भने चाहिँ तपाईँहरू उता जानुहुन्छ, मामाहरू त्यहाँ हुनुहुन्छ, त्यहाँ म यहाँ भित्रकै बाटो हालेँ कि। ए म ठ्याक्कै हिँडेँ, हाम्रो गाडी पनि ठ्याक्कै हिँड्यो कि। ए बिस्तारै बिस्तारै जाऊँ भन्नुभयो होला। अनि ल कोही बात छैन, म ठ्याक्क आउने र जाने भएछ हाम्रो ड्याडो। ल गाइस एकचोटि यो गाडीलाई पनि ओभरटेक गरौँ न त। यो गाडीमा मेरो सामान गइरहेछ है, 2385। वेट रिस्की रहेछ यार। ल ओभरटेक हानिदिएँ मैले। सो गाइस अब ड्याड पछाडिको गाडीमा हुनुहुन्छ, म चाहिँ अब अगाडि हिँडेँ है। So thank you so much for watching our video for today. अब योभन्दा उता भ्लग हुँदै हुँदैन है, त्यो सब भन्दै गर्दै अब आजको भिडियो यहीँ सक्दिउँ। हस्त नमस्ते, धन्यवाद, जय नेपाल, जय देश, जय अब तराई प्रदेश।
Thanks for watching.